नमस्कार, हिमालय टेलिभिजनको नियमित कार्यक्रम समय सन्दर्भमा तपाईलाई स्वागत छ। म बोमलाल गिरी। छवटा पार्टी मिलेर बनेको राजपा र दुई पार्टी मिलेर बनेको सङ्घीय समाजवादी पार्टी एक भएर जनता समाजवादी पार्टी बनेको छ। तर नवगठित जनता समाजवादी पार्टी निर्वाचन आयोगमा दर्ता हुने बित्तिकै असन्तुष्टिका स्वरहरू पनि सुनिन थालेका छन्। तेस्रो राजनीतिक शक्तिको रूपमा जनता समाजवादी पार्टी अगाडि आउन थालेको छ। अब यसको आगामी राजनीतिक कार्यदिशा के होला, पार्टीमा देखिएका विवादहरू कसरी समाधान गर्दै जान्छ र यो पार्टी कतिको टिकाउ हुन सक्छ? कार्यक्रम समय सन्दर्भमा आज हामी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ मधेस मामिलाका जानकार राजनीतिक विश्लेषक डाक्टर राजेश अहिराज। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। राजेशजी, स्वागत छ हिमालय टेलिभिजनमा।
धन्यवाद, नमस्कार।
मधेस आन्दोलनको बारेमा लामै समयदेखि अध्ययन गरिरहनु भएको छ, बोल्दै आउनुभएको छ, लेख्दै आउनुभएको छ। पछिल्लो पटक छवटा पार्टी मिलेर बनेको राजपा र दुईवटा पार्टी मिलेर बनेको सङ्घीय समाजवादी मिलेर जनता समाजवादी मिलेको छ। त्यसमा पनि मधेस र पहाडका दलहरू अथवा कार्यकर्ता समेटिएका दलहरू भएका छन्। यो सँगै के अब मधेसको एजेन्डा र राजनीतिमा अलि परिवर्तन आउन लागेको हो?
मलाई लाग्दैन, किनभने जुन अनुहारहरू यसमा फेरि देखिएको छ ती अनुहारहरूको पृष्ठभूमि, उनका स्कुलिङ, उनका कार्यशैली र उनी सत्तामा हुँदा मधेससँग गरेको व्यवहारलाई हेर्ने हो भने यी नेताहरू आफूलाई जोगाउन एउटा नयाँ शीर्षकमा जम्मा मात्र भएका हुन्। यी मधेसका लागि केही गर्लान् वा मधेसका लागि कुनै खास नीति लिएर आएको छ जस्तो मलाई चाहिँ लाग्दैन। किनभने यदि मधेसका लागि यो पार्टी सक्रिय भएको भए पद गौण विषय हुन्थ्यो। यदि मधेसका लागि यो पार्टी सक्रिय भएको भए यो अध्यक्षहरूले के भन्नु पर्थ्यो भने म 17-18 वर्षदेखि हामी सबैजना छुट्टा छुट्टै ठाउँमा अध्यक्ष भएर बस्यौँ, 62-63देखि नै हामी अध्यक्ष छौँ, अब चाहिँ हामी नयाँ अनुहारलाई दिउँ, हामी चाहिँ सल्लाहकारमा बसौँ, हामी चाहिँ अभिभावकमा बसौँ, नयाँ अनुहारलाई ल्याएर अगाडि बढाउँ, मुद्दालाई स्थापित गरौँ भन्नु पर्थ्यो। त्यो भएन। अर्को के हुनु पर्थ्यो भने हामी 62-63 पछि निरन्तर सरकारमा बस्ने क्रममा यति धेरै सम्झौता हामीले गऱ्यौँ, त्यो सम्झौताले यो मुद्दाको र हाम्रो क्रेडिबिलिटी मधेसमा गुमाइसक्यो, देशमा गुमाइसक्यो। त्यही भएर त्यो मुद्दाको विषयमा बहुपक्षीय छलफल गरौँ कि हामीले गरेका यी सम्झौताहरू र हामीले पाएका 73वटा मन्त्रालयहरूमा हामीले किन काम गर्न सकेनौँ त? त्यसका बारेमा मधेसका नागरिक समाजले के भन्छ, सञ्चारकर्मीले के भन्छ, राजनीतिक विश्लेषकहरूले के भन्छ, विद्वान अधिवक्ताहरूले के भन्नुहुन्छ, मधेसका अरू स्टेक होल्डर्सहरू, नागरिक समाजहरूले के भन्छ त? त्यो विषयमा बहुपक्षीय छलफल हुनुपर्थ्यो, त्यो पनि भएन। त्यसपछि तेस्रो के हुनुपर्थ्यो भने अब गल्ती हामीबाट भइसक्यो, हामीले मधेसलाई पटक पटक ठगिसक्यौँ, विभिन्न शीर्षकमा मधेसमा गएर मत ल्यायौँ अनि घर परिवारको मान्छेलाई सांसद बनाएर, जीएम बनाएर, ग्राहक खोजेर हामीले त्यो मतको मानमर्दन गरिसक्यौँ। अब हामीले यसो गरौँ, अब पुरानो गल्तीलाई आत्मालोचना गर्दै एउटा श्वेतपत्र जारी गरौँ कि अब मधेसमा हामी यो यो समयमा यो यो काम गर्छौँ भनेर, त्यो पनि भएन। अब यो पार्टीले एकीकरण गर्ने क्रममा हाम्रो चाहिँ अध्यक्षहरूको मात्रै भविष्यलाई केन्द्रमा नराखौँ, मधेसकै मुद्दालाई केन्द्रमा राखौँ भन्ने हो भने मधेसमा अरू पनि दलहरू छ। अमर यादवजीको दल छ, विकास तिवारीजी एउटा दल चलाइराख्नु भएको छ, कौशल सिंहजी एउटा दल चलाइराख्नु भएको छ, भाग्यनारायण गुप्ताजी एउटा दल चलाइराख्नु भएको छ, जयप्रकाश गुप्ताजी कुनै रूपबाट सक्रिय हुनुहुन्छ। उहाँहरूले यो 45 दिनको बिचमा अब मधेसमै सीके राउतजी पनि चलाइराख्नु भएको छ। अब सीके राउतजीसँग नेपाल कम्युनिस्ट पार्टीले वार्ता गर्न हुने र जनता समाजवादी पार्टीले गर्न नहुने होइन नि त। आखिर मधेसको त्यो एउटा शक्ति त हो सीके राउत। उहाँहरूले यिनीहरूलाई विभिन्न समिति बनाएर छलफल गरेर अब मधेसका लागि नयाँ के त भनेर अभ्यास गर्नु पर्थ्यो, त्यो पनि भएन। पार्टी सङ्गठनको निर्माणमा पार्टीका लागि सक्षम मान्छे अथवा हामी विभेदका विरुद्ध लड्दैछौँ भने लौ न एकचोटि यो दलित, जनजाति, महिला, मधेसी ल अरू पनि पक्षमा रहेका युवा नेताहरूलाई अगाडि तान्ने हो कि, म आउँदैछु।
तर राजेशजी, तपाईँ अब
यो 5वटा शीर्षकमा काम नगरेका कारणले म चाहिँ केमा स्योर छु भने यो अनुहारहरू जो टेस्टेड छन्, ट्रस्टेड छैनन्, यी अनुहारहरू आफूलाई जोगाउनको लागि मात्रै गोलबद्ध भएको हो।
तर तपाईँले भनिरहेको कुरा अब विगतकोसँग तुलना गर्यो भने त त्यस्तो होइन नि त, किनभने अब भूगोल फरक भएर आयो, किनभने मधेसमा मात्र केन्द्रित भएर राजनीति गर्ने भनेको आरोप लागेका दलहरू अहिले पहाड हिमालसम्म फैलिसके। त्यही अनुसारको राजनीतिक कार्यदिशा तय गर्न बाँकी नै होला अझै पनि, त्यसलाई हामी एउटा छुट्टै पाटोमा छलफल गरौँला। तर पनि क्षेत्र त विस्तार भयो नि त। तपाईँले अब टेस्टेड
दल बदलेर दायित्व बदलिन्छ र क्षेत्र विस्तार भयो भने 17,000 हत्याको जिम्मेवारी अब डाक्टर साहब मुक्त भएर होइन, म आउँदैछु, त्यसरी झुकाउन पाउँदैन।
होइन, जसरी हामीले मधेसवादी दल भनेर
होइन, दल बदलेर दायित्व बदलिँदैन। उपेन्द्र यादवजी नेपालको जुनसुकै दलमा गए पनि गौर घटनाको जिम्मेवारी लिनुपर्छ उहाँले। बाबुराम भट्टराईजी नेपालको जुनसुकै दलमा गए पनि माओवादीमा मारिएका 17,000 नेपालीहरूको जिम्मेवारी लिनुपर्छ। दल बदलेर दायित्व बदलिँदैन, यो भ्रममा नबस्नुहोस्।
होइन, त्यसो त हामीले तपाईँले भनेको कुरा मधेस केन्द्रित दललाई मात्र फोकस गर्न त सकेनौँ नि।
लुगा परिवर्तन गरेर तपाईँ त त्यो विषयमा कुरा गर्दै हुनुहुन्छ, त म अरू विषयमा के कुरा गर्नु? तपाईँले जे विषयमा सोध्नुहुन्छ म त्यसमा समग्रको लागि
होइन, समग्र राजनीतिको कुरा गर्दाखेरि त मधेस केन्द्रित दलहरू र अन्य काङ्ग्रेस एमाले लगायतका दल, नेकपा काङ्ग्रेस लगायतका दलहरूमा के भिन्नता भयो त?
हो, यहीमा सोध्न चाहन्छु। यदि काङ्ग्रेस एमाले जस्तै यो दल पनि चल्ने हो भने किन चाहियो? काङ्ग्रेस एमाले मधेसलाई विभेद गर्यो, मधेसी दलले पनि मधेसलाई नै विभेद गर्ने हो भने किन चाहियो? काङ्ग्रेस एमाले भ्रष्टाचार गर्यो, यिनले पनि भ्रष्टाचार गर्न पाउनुपर्छ भनेपछि मधेसलाई दुईटा भ्रष्टाचारी किन चाहियो? 240 वर्ष फलानु सत्ताले फलानु समुदायले देश लुट्यो, अब 240 वर्ष मधेसी अनुहारलाई पनि लुट्न देऊ भन्ने मानसिकता हो भने मेरो भन्नु केही छैन। तर अरू पार्टीले गल्ती गर्यो हामीले गर्दैनौँ भनेर नि यो दल खुल्या हो। यदि यो दल पनि त्यस्तै भइराख्ने हो भने के अर्थ भयो? म आउँदैछु। काङ्ग्रेस एमाले विभेद गर्यो, संरचनामा ठाउँ दिएन, मधेसी अनुहार देखाइदिएन, केन्द्रीय सत्तामा भएन, उनका समितिमा विभेद भयो भनेर नि यो दल खोल्या हो। विभेदका विरुद्धमा खुलेका दलको 5वटा टाउकोमा एकजना महिला हटाउन सकेन। विभेदका विरुद्धमा कुरा गर्ने र आफै विभेद गर्ने, भावनामा बगेर संवाद हुँदैन, तथ्याङ्क चाहिन्छ, प्रमाण चाहिन्छ। रहेको कुरा तपाईँले भन्नुहुन्छ कि त्यो काम त काङ्ग्रेसले पनि गर्यो, एमाले पनि गर्यो, माओवादीले पनि गर्यो, अनि यिनले पनि गर्यो भनेपछि कसैले एउटा ब्याङ्कमा 1 करोड लुट्यो भने मैले पनि 25,000 लुट्न पाउनुपर्छ भन्ने मान्यता तपाईँको हो?
तपाईँले मधेसको भू राजनीति र मधेस केन्द्रित दलहरूको राम्रोसँग नाडी छाम्नु भएको छ, कस्तो छ त उनीहरूको धड्कन? अथवा तपाईँले भने जस्तो समावेशी हुन सकेन होला, थुप्रै कुराहरू होलान्, अथवा त्यो एक भर्खर मात्र सुरु भएको, त्यसलाई हामीले त्यति धेरै नेगेटिभ भएर पनि सोचिरहन आवश्यक छैन होला।
मलाई लाग्छ तपाईँ हाम्रो आयुभन्दा धेरै समय पहिलादेखि ठाकुरजी राजनीति गर्दै हुनुहुन्छ। तपाईँ हामी प्राथमिक विद्यालयमा पढिराख्दा बाबुरामजी राजनीति गरिसक्नु भएको थियो, अनि कसरी भन्दै हुनुहुन्छ भर्खर सुरु गरेको?
पक्कै पनि
हिजै जन्म भयो उहाँहरूको,
होइन, मतलब दुई पार्टी मिलेर नयाँ पार्टी बनेको भन्न खोजेको मैले।
अनि के फरक पर्छ त? हिजो तपाईँ अर्को लुगा लाउनु भएको थियो, आज अर्को लुगा लाउनु भयो, तपाईँको थर चेन्ज भयो, नाम चेन्ज भयो, नागरिकता चेन्ज भयो। लुगा बदलेर विचार चेन्ज हुँदैन।
होइन, पार्टी
पार्टीको नाम बदलेर म नयाँ हो, पुरानो सब डिलिट भयो भन्न पाइँदैन। दल बदलेर दायित्व बदलिँदैन। मैले फेरि भन्दैछु, दल बदलेर दायित्व बदलिँदैन,
नेकपा माओवादी र नेकपा एमाले मिलेर बनिसकेपछि दल बदलियो, दायित्व बदलिन्छ कि बदलिँदैन?
बदलिँदैन।
जस्ताको तस्तै हो।
जुनसुकै नेता जुनसुकै पार्टीमा गए पनि उनले गरेका पृष्ठभूमि, उनले गरेका अपराध कर्म, उनले गरेका सत्कर्म, उनले गरेका राम्रा कुराहरू, उनले गरेका नराम्रा कुराहरू उहाँसँगै जाने हो। नेपाल कम्युनिस्ट पार्टी गठन भइसकेपछि प्रचण्डजी त प्रधानमन्त्री भएको छैन नि।
त्यसो भए के अब
तर म आउँदैछु, नेपाल कम्युनिस्ट पार्टी गठन भएपछि प्रचण्डजी त प्रधानमन्त्री हुनुभएको छैन। यसको मतलब उहाँलाई के हामी पूर्व उप प्रधानमन्त्री नभन्ने हो? होइन नि। यो झुक्क्याउने कामहरू नेपालमा के भएको छ भने व्यवस्था परिवर्तन गरिदिने जनतालाई लिएर र परिवर्तित व्यवस्थामा आफै आइदिने। फेरि जति पटक व्यवस्था परिवर्तन भए पनि पात्र परिवर्तन भएन, सोच परिवर्तन भएन, अनुहार परिवर्तन भएन, चरित्र परिवर्तन भएन, अनि जनता झुक्कियो के? जनता झुक्कियो। आजको मितिमा जनता समाजवादी पार्टीमा बाबुरामजी बसिराख्दा उहाँले मधेसको बारेमा जतिसुकै ठुल्ठुलो कुरा गरिराख्दा उहाँले मधेसलाई प्रमाणित गर्न सक्नुपर्छ कि शरद सिंह भण्डारीले सेनामा सामूहिक प्रवेशको कुरा उठाउँदा उहाँलाई बर्खास्त गरिदिँदाखेरि प्रधानमन्त्री को थियो? त्यही बाबुरामजी होइन?
बाबुराम भट्टराई,
भ्रष्टाचारको कुरा उठाइराख्दा सरिता गिरीलाई मन्त्री पदबाट बर्खास्त गरिदिने व्यक्ति को थियो? बाबुरामजी होइन?
बाबुराम भट्टराई
आज कोसँग हुनुहुन्छ उहाँ?
सँगै हुनुहुन्छ।
जवाब दिनु पर्दैन?
अनि त्यस्ता घटनाहरू त थुप्रै भयो होला इतिहासका कालखण्डहरूमा।
त्यसो भए कारागार खाली गरिदिउँ। उहाँले जो हिजो अपराध गर्नुभएको थियो, उहाँले अस्ति मर्डर गर्नुभएको थियो, उहाँले 5 वर्ष पहिला रेप गर्नुभएको थियो, उहाँले 6 वर्ष पहिला ब्याङ्क लुट्नु भएको थियो, पुरानो कुरालाई बिर्सिने हो भने गिरीजी कारागार खाली गरौँ।
अब गजेन्द्र नारायण सिंहले समता पार्टीबाट मधेस केन्द्रित दल खोल्दै गर्दा त्यति बेलाको मधेसको भू राजनीति, त्यहाँका जनताको उत्पीडन, पछौटेपन जस्तो थियो, जनतामा भ्रम थियो थुप्रै। त्यति बेला 2 दर्जनभन्दा बढी पार्टी थिए, भ्रम त झन् थियो नि त। पट्ट धेरै पार्टी हुँदाखेरि त जनतामा अन्यल त एक खालको हुन्छ नै, तर अहिले त एक हुँदाखेरि त कमसेकम जनतामा त्यो भ्रम त भएन नि त।
होइन, भ्रम र पार्टी फरक फरक कुरा हेर्नुहोस्, कसका लागि एक भयो भन्ने कुरा हो। मैले भने नि, यदि उहाँहरूले मधेसका लागि एक भइदिएको भए सबभन्दा पहिला उहाँहरूले पद त्याग गर्नुहुन्थ्यो। उहाँहरूले के भन्नुहुन्थ्यो भने हामी 12-13 वर्षदेखि अध्यक्ष भएको भइछौँ, हामी 12-13 वर्ष कन्टिन्यू अध्यक्ष भइराख्दा हामीले समाजलाई कुनै नयाँ खालको केही दिन सकेनौँ, अब हाम्रै पार्टीका नयाँ पुस्तालाई नेतृत्व दिउँ, परिवर्तन दिउँ,
त्यो त नेपाली राजनीतिक दलहरूको सबैभन्दा ठुलो समस्या भयो कि रिटायरमेन्ट चाहिँ कहिले पनि नहुने, सधैँभरि पद ओगटेर बसिरहनु पर्ने।
अनि चाहिँ सधैँ उहाँ नै भइराख्ने हो। त्यति मात्र होइन, यो बहु अध्यक्ष भनेको के हो? एउटाले अर्कालाई नपत्याउने कुरा होइन। यदि दुईजनाले एकअर्काले पत्याउँदैन भने बाँकी मान्छेले
भागभन्डा पनि त मिलाउनु पर्ने होला नि।
राजनीतिमा भन्न पाइन्छ, राजधर्मले त्यो दिन्छ।
चलिरहेछ त्यस्तै, चलिरहेछ त्यस्तै।
तपाईँ दुईजनाले एकजनाले विश्वास गर्नुहुन्न भने तपाईँले बाँकी मान्छेले किन विश्वास गरिदिन्छ? बथानको व्यवस्थापन भनेको राजनीति हो, गुटको व्यवस्थापन भनेको राजनीति हो।
महन्त ठाकुरको कुरा गर्दाखेरि संविधान प्रतिनिधि सभाको सबैभन्दा ज्येष्ठ सदस्य उहाँ।
मैले त्यही तपाईँलाई भन्दैछु। तपाईँ अघि भन्नुहुन्थ्यो भर्खर भर्खर, के को भर्खर भर्खर?
अनि मतलब मैले भर्खर भनेको दुई पार्टी मिलेर एक भएको चाहिँ भर्खर छ भन्न खोजेको। यो भइसकेपछि दुई पार्टी एक भइसकेपछि विचारहरू पनि अलिक फरक हुन्छ कि भन्ने सोच चाहिँ आम मान्छेमा छ कि भन्ने लाग्छ।
त्यो पहिले सोच्ने हो, त्यो पहिले सोच्ने हो। पार्टी एक हुनुभन्दा पहिला सोच्ने हो, हाम्रो धार मिल्छ कि मिल्दैन, हाम्रो धरातल मिल्छ कि मिल्दैन, हाम्रो धारणा मिल्छ कि मिल्दैन, पद मिल्छ कि मिल्दैन, पहिला सोच्ने हो। निर्वाचन आयोगमा गएर टिपेक्स लाउनु होइन। निर्वाचन आयोगमा पुगेर टिपेक्स लाउनु भनेको तपाईँहरूको पदीय बाँडफाँड नमिलेको, तपाईँहरूलाई एकअर्कालाई पचाउन नसकेको, एउटाले तान्दै अर्को चाहिँ भाग्दै खोजेको, अर्थात् तपाईँहरूको पदै अहिलेसम्म मिलेको छैन भने सिद्धान्त कहिले मिल्छ, व्यवहार कहिले मिल्छ, चरित्र कहिले मिल्छ, जनताले परिणाम कहिले पाउँछ? यो समग्रमा के बुझ्नुहोस् भने नेताको व्यवस्थापन मुद्दाको सम्बोधन होइन।
अब
मधेसमा एउटा दल बनोस्, 10वटा दल बनोस्, यदि जनताका लागि काम गर्दैन भने त्यो दलको कुनै तुक छैन। निर्वाचन आयोगमा 100 भन्दा बढी दल छ,
छैन, राजनीतिमा जनताको हितमा काम गर्दैन भने त त्यस्तो दल त किन चाहियो र?
त्यही भएर जुनसुकै नाममा त अर्को कुरा, तपाईँले मधेसवादी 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 भन्नुहुन्छ, जो पार्टीको नेताले आफैलाई म मधेसवादी होइन भन्दैछ, जुन पार्टीको नेताले हामी राष्ट्रिय भइसक्यौँ भन्दैछ, जुन पार्टीले आफ्नो नामबाट सङ्घीय हटाइसक्यो, मधेस शब्द हटाइसक्यो, फोरम शब्द हटाइसक्यो, जो आफैले आफैलाई म राष्ट्रिय स्तरको भइसक्यो भन्दैछ, तिनलाई हामीले जबरजस्ती समातेर त मधेसवादी हो भन्नु भनेको त्यो पनि त मधेसवादको अपमान हो नि।
तर अब
गर्न पाइन्छ?
हुन त अब तपाईँले नेतामाथि त प्रश्न उठाइ नै सक्नुभयो, तर त्यति हुँदाहुँदै पनि अब मधेसको आन्दोलनबाट जन्मिएका पार्टीहरू र उनीहरूले अब पहाड केन्द्रित दलहरूसँग पनि एकता गरिसकेपछि उनीहरूले मधेसलाई मात्र हेर्ने दृष्टिकोण अथवा समग्र देशलाई हेर्ने दृष्टिकोणमा केही परिवर्तन आउँछ कि आउँदैन?
दृष्टिकोणमा यदि चरित्र मिसिएन भने काम छैन। चरित्र बिनाको ज्ञान अर्थ राख्दैन।
त्यसो भने त तपाईँले एकता हुनुभन्दा जति पार्टी थिए त्यो पनि थियो र अहिले जति जसरी जनता समाजवादी बन्यो केही परिवर्तनै छैन, हुँदैन?
त्यो होइन। मैले के भने नवगठित पार्टीले आफूलाई के भन्दैछ भने म विभेदका विरुद्धमा उभ्ने वैकल्पिक शक्ति बन्छु भन्दैछ हो। मेरो भनाइ के हो भने तपाईँले बोल्दै गरेका कुरा तपाईँको संरचनाले साथ दिनु पर्यो, तपाईँले बोल्दै गरेका कुरा तपाईँको चरित्रले साथ दिनु पर्यो हो। नवगठित पार्टीले आफ्नो 5 जना अध्यक्षमा एउटा महिलालाई ठाउँ दिन नसक्ने, त्यति ठुलो छाती बनाउन नसक्नेले म विभेदका विरुद्धमा सङ्गठित छु भनेर कसलाई झुकाइराखेको? नवगठित पार्टीको केन्द्रीय संरचनामा मधेसका दलित जनजातिहरूको ठाउँ छैन, अनि तपाईँले चाहिँ हामी यो विभेदका विरुद्धमा सङ्गठित छौँ भनिराख्दा तपाईँले कसलाई झुकाइराखेको? त्यो जमाना गयो जतिखेर दलित जनजातिहरू अध्ययन गर्थेन, त्यो जमाना गयो जतिखेर महिलाले अनुदानको रूपमा ठाउँ माग्थ्यो। अहिले सक्षम भइसकेका छन् र आजको मितिमा भन्नुहुन्छ भने राजपामा अहिले देखिएका अनुहारहरूभन्दा धेरै राम्रो अध्ययन गर्ने युवाहरू छ, धेरै राम्रो क्षमता भएका युवाहरू छ, धेरै इमान्दार युवाहरू छ, राजनीति राम्रो बुझेका युवाहरू छ।
जसले अवसर पाएका छैन।
के सधैँ उनलाई झोला बोकाइराख्ने, परिवर्तनको कुरा गर्ने र आफू परिवर्तित नहुने? देश परिवर्तन हुनुपर्छ भन्छ तर आफ्नो कुर्सी चाहिँ परिवर्तन हुन नहुने?
अब चाहिँ छवटा पार्टी मिलेर बनेको राजपा र सङ्घीय समाजवादी भनौँ न, उनीहरूलाई जसरी मधेस केन्द्रित दल भनेर चित्रण गरिन्थ्यो त्यो पहिचान चाहिँ उनीहरूमा बाँकी रहन्छ कि जाँदैन?
उहाँहरू आफैले गुमाउनु भयो, मैले भन्नु पऱ्यो, उहाँ आफैले भन्दै हुनुहुन्छ अब छैन, अब छैन।
पहिचान छैन त्यो अब।
उहाँहरूले आफैले के भन्दै हुनुहुन्छ भने हामी राष्ट्रिय स्तरको भइसक्यौँ। उहाँले आफैले, जस्तै तपाईँलाई सबैले गिरिजी भन्नुहुन्छ, तपाईँको नागरिकतामा गिरी छ भने मैले चाहिँ पुडीजी के छ हालखबर भन्न पाइँदैन के, मैले तपाईँलाई गिरिजी नै भन्नुपर्छ, किन तपाईँ आफैले घोषणा गर्नुभयो नि त।
हजुर,
तर जुन पार्टीका नेताले हामी राष्ट्रिय स्तरको भइसक्यौँ भन्छ
त राष्ट्रिय स्तरको हुनु भनेको त सोच्ने तरिकामा विस्तार हुनु होला, जनतामा गरिने शासनमा विस्तार हुनु होला, त्यसरी हामीले सोच्न मिल्दैन?
हो, जब तपाईँ जतिको सक्षम पत्रकारले यो नेताहरूसँगमा दुविधामा हुनुहुन्छ भने आम जनताको के हाल होला भन्नु त? यिनका कार्यशैली एउटा छ, व्यवहार अर्को छ, बोल्ने तरिका तेस्रो छ, भाषा चौथो छ, चरित्र पाँचौँ छ, पृष्ठभूमि छैठौँ छ। यिनका के पनि जुन तपाईँले भन्दै हुनुहुन्छ नि, यिनका कुराहरू जेनरली यिनका बोली र यिनका अनुहार मिल्दैन। नमिलेका कारणले यिनीहरूले गुरुत्व गुमाउँदै गएको। जो पार्टी आफूलाई म विभेदका विरुद्धमा हो भन्दैछ, त्यो पार्टीका नेताले यति हिम्मत राख्नु पर्थ्यो कि पार्टीभित्रकै एउटा सक्षम दलितलाई ल्याएर अध्यक्ष बनाएर बाँकी सबै तागाधारी बाहुनहरू अथवा अरू लामो समयदेखि राजनीति गरेका नेताहरू पछाडि बस्नु पर्थ्यो। एउटा महिलालाई पार्टीको अध्यक्ष बनाउन सक्दैन थियो, सकिन्थ्यो नि।
सोच भइसकिन्थ्यो।
अशोक राईजी भनेको उहाँलाई अध्यक्ष बनाएर बढ्न सकिन्थ्यो नि, किन भएन?
अब यसको मुख्य समस्या के हो त? तपाईँले भन्दाखेरि एउटा त अब अवकाश प्राप्त नेताहरूले चाहिँ अवकाश लिनुपर्ने थियो, त्यो लिएनन् र युवाहरूलाई हस्तान्तरण गरेनन्। तपाईँको एउटा भने अरू त्यसबाहेक के छन्, अरू समस्याहरू के हुन्?
यसको मुख्य कारण के हो भने पद नै जीवन हो, पदमै मर्छु भनेर चाहना हो। कुर्सी नै सर्वसर्वा हो। म अध्यक्ष भइन भने मलाई मान्छेले बोलाउन छोडिदिन्छ। सामाजिक प्रतिष्ठा फरक कुरा हो, वैधानिकता फरक कुरा हो। मलाई त कहिलेकाहीँ यस्तो गजब लाग्छ कि राजपाभित्र कमसेकम 50औं यस्ता युवाहरू छन्, महिलाहरू छन्, जो राजनीतिलाई यति सूक्ष्म रूपले बुझ्नु भएको छ कि उहाँहरूको अगुवाई दिने हो भने मधेस मात्र होइन, पहाड हिमालका मान्छेले पनि विभेदका विरुद्धमा बल पुगेको अनुभूति गर्छ। त्यो युवासँग सधैँ अन्याय भइराख्ने, 62देखि लिएर 76सम्म त्यो युवाहरू झोलै बोकिराख्ने नेताको
हुन त तपाईँले भने जस्तै अहिलेको कार्य समितिमा अब महिला छैन, मुस्लिम छैन, दलित छैन, जनजाति छैन, त्यो हिसाबले त एक खालको आक्रोश त होला
33% महिला नपुर्याएर निर्वाचन आयोगमा जान मिल्छ भन्नु त? कानुन नमान्ने, अनि जुन पार्टीले जुन नेताले कानुन मान्दैन त्यसलाई तपाईँ हामीले मानिदिनु पर्ने?
संवैधानिक व्यवस्था।
अलिक प्रश्न कुरा गरौँ न। नेताहरूमा धेरै मैले आदर गर्नुपर्ने व्यक्तिहरू हुनुहुन्छ, वैचारिक रूपमा धेरै सक्षम हुनुहुन्छ, तर हामीले संवाद गर्दा हामीलाई हेर्ने दर्शकले सत्य र असत्य छुट्याउने गरी बोलिदिनु पर्यो नि। र त्यो के हो भने विभेदका विरुद्धमा हल्ला गर्ने र विभेद गरिराख्ने, भ्रष्टाचारका विरुद्धमा हल्ला गर्ने र भ्रष्टाचार गरिराख्ने, परिवर्तन भएन भनेर हल्ला गरिराख्ने तर आफू परिवर्तित नहुने, तपाईँ कहिले सुन्नु भएको छ राजपा र फोरमले प्रदेश 2 मा भएको भ्रष्टाचारका विरुद्धमा टास्क फोर्स बनाएको? तपाईँ कहिले सुन्नु भएको छ कि दुईटा पार्टीले चाहिँ प्रदेश नम्बर 2 मा फलानु मन्त्रीले भ्रष्टाचार गर्यो, यिनलाई अख्तियारले पत्र पठाएको छ अथवा राज्यको अरू निकायले भ्रष्टाचारी भन्दैछ, यिनलाई कारवाही गरौँ, यिनलाई परिवर्तन गरौँ, यिनलाई दण्डित गरौँ, कहिले सुन्नु भएको छ?
अब मधेस केन्द्रित राजनीति गरेका दलहरूसँग राष्ट्रिय व्यक्तित्व डाक्टर बाबुराम भट्टराई समावेश हुँदा जसले चाहिँ नयाँ नयाँ वैकल्पिक शक्ति निर्माण गर्छु भनेर लाग्नु भएको थियो, केही परिवर्तन आउने सम्भावना देखिन्छ कि देखिँदैन?
यिनका के हो भने राष्ट्रिय व्यक्तित्व त सबैजना हुनुहुन्छ, पहाडी राष्ट्रिय पूर्व उप प्रधानमन्त्री तीनजना हुन्, तीन पटक भएको त उपेन्द्रजी हुनुहुन्छ नि त।
होइन, पूर्व प्रधानमन्त्री समेत भइसकेका व्यक्ति
राष्ट्रिय व्यक्तित्व सबै हो, पहाडी पनि हो, मधेसी पनि हो, त्यसमा शङ्का भएन। के हो भने व्यक्ति समावेश हुनु र व्यक्ति निस्किनु अर्थ भएन। मेरो भनाइ चाहिँ के हो भने जनताले के पायो, जनताले उहाँमाथि विश्वास गर्नुपर्ने आधार के? कसैको थर आकर्षक हुँदैमा विश्वास गर्नुपर्ने कुरा हुँदैन, कसैको उचाइ लामो हुँदैमा विश्वास गर्नु कुरा हुँदैन।
भनेको परिवर्तन केही पनि हुँदैन।
त्यो देखाउनु पर्यो। मैले भने नि, मैले अघिदेखि के भन्दैछु तपाईँलाई भने यो नयाँ रूपबाट आएको शक्ति विभेदका विरुद्धमा उभिएको छ भने यिनका संरचना देखिनु पर्यो।
पक्कै पनि।
यिनी राम्रो गर्न खोजेको छ भने मलाई श्वेतपत्र चाहियो, म त नागरिक हो नि, मधेसी पनि हो र उनका क्षेत्रका नागरिक पनि हो, मलाई श्वेतपत्र चाहियो कि म तपाईँको कमिटमेन्ट चाहियो मलाई कि तपाईँलाई मैले कसरी भनौँ कि तपाईँ राम्रो गर्दै हुनुहुन्छ। यदि राजनीतिक सङ्गठन बलियो बनाउन खोजेको छ भने मधेसमा रहेका अरू शक्तिसँग तपाईँको वार्ता किन भएन? यदि तपाईँको स्वार्थ भन्दा बाहिर तपाईँ हुनुहुन्छ भने, तपाईँ उदार हुनुहुन्छ भने फ्लोर ओपन किन भएन? यदि तपाईँ साँच्चीकै परिवर्तन खोजिराख्नु भएको छ भने तपाईँको पार्टीमा दशौँ वर्षदेखि काम गरेका, 15औँ वर्षदेखि काम गरेका युवाहरूले कहाँ ठाउँ पायो? मधेसका लागि परिवर्तित शक्ति बनाउँछु भन्ने र पूर्व काङ्ग्रेसीहरूलाई ल्याएर जम्मा गरिदिने
अब तपाईँले नेताहरूको चरित्र बदलिएन अथवा सत्तामै बसिरहन अथवा पदमै बसिरहन उनीहरूलाई चाहना छ भनिरहँदा बाबुराम भट्टराईमा त त्यो देखिएन नि।
किन देखिएन?
म त अब अध्यक्ष भएर आएको मान्छे चौथो स्थानमा बस्न पनि तयार हुनुभयो।
के भइहाल्यो?
त्यो बाबुरामलाई दिएको स्पेसले चाहिँ के सङ्केत गर्छ?
बाबुरामजी 8 वर्षमा 8वटा पार्टी परिवर्तन गरिसक्नुभयो, उहाँलाई के फरक पर्छ?
भनेको जहाँ पनि जान तयार हुनुहुन्छ।
तपाईँले भन्दै हुनुहुन्छ।
त्यो त देखियो त, एक नम्बरमा हुनुहुन्थ्यो आफ्नो पार्टीमा, नयाँ पार्टी गठन गर्नुभयो सङ्घीय समाजवादी, समान हैसियतमा हुनुहुन्थ्यो अध्यक्षमै। तर अहिले पनि त नयाँ दुई पार्टी मिलेर एक भइसकेपछि त अध्यक्ष धेरै चाहिने रहेछ।
उहाँ जुन ठाउँमा जित्नुभयो त्यहाँ काङ्ग्रेसको साथ थियो होइन? थियो। जित्ने बित्तिकै काङ्ग्रेसलाई गाली गरेर निस्किनुभयो, माओवादीमा बस्नुभयो, माओवादीको नेताले गाली गरेर निस्किनुभयो।
त्यो त राजनीतिक नेताहरूको चरित्र नै हो नि, त्यो देखिरहेछ। त्यो बाबुराम भट्टराईमा मात्र होइन, सबैमा देखिन्छ त्यस्तो।
जब तपाईँ जतिका असल पत्रकारले उनको चरित्रमाथि विश्वास गर्नुहुन्न भने बाँकी नागरिकले के गर्दै होला उहाँमाथि?
भनेको त्यसलाई त्यागको रूपमा लिन सकिँदैन।
ज्ञान होइन न, ज्ञान र चरित्र फरक फरक कुरा हो।
बाबुरामको त्यो त्याग भन्न मिल्छ मिल्दैन?
त्यो त समयले बताउला, उहाँको बाध्यता थियो कि रहर थियो, समयले बताउला, म भन्न सक्दिनँ।
तपाईँलाई के लाग्छ? अब जस्तो राजपाभित्र राजपामा 6वटा दल मिलेर राजपा बन्यो, टुटफुटको राजनीति त मधेसमा धेरै नै भयो। 6वटा पार्टी मिलेर बनिसकेपछि त 6वटा दलका अध्यक्षहरूको त समान हैसियत थियो होला। तर जनता समाजवादी गठन हुँदै गर्दा अनिल झालाई समावेश गरिएन, उहाँले हस्ताक्षर गर्नु भएन। राजकिशोर यादवले पनि त्यो सहमति पत्रमा हस्ताक्षर गर्नु भएन। निर्वाचन आयोगमा दल दर्ता गर्न जाने क्रममा पनि उहाँहरू जानु भएन। यो के हो, असन्तुष्टि हो अथवा यसलाई कसरी बुझ्ने?
यो
समान हैसियत त हुनुपर्ने होला अध्यक्षहरूको।
टोटल क्रम कति दिनमा भयो?
टोटल क्रम त अब जस्तो लकडाउनको बिचमा भयो।
46 दिनमा भयो हो। निवेदन दिएको 46औं दिनमा पार्टी दर्ता गर्नुभयो। 46 दिनको बिचमा मधेसका एउटा पनि विद्वत मान्छेले गएर पार्टीमा दबाब दिएन, बाहिर लेखेन। एउटा पनि पत्रकारले यो विषयलाई बाहिर पनि लेखेन, भित्र पनि लेखेन। एउटा पनि नागरिक समाजका अभियन्ताले सामाजिक सञ्जालमा अथवा टेलिभिजनमा अथवा अन्त कहीँ यो कुरा बोलेन कि उहाँहरूमाथि अन्याय भयो भनेर। मेरो कुरा ध्यान दिँदै हुनुहुन्छ तपाईँले? उहाँहरू बाहेक मधेसका कुनै पनि स्टेक होल्डरले यो विषय चर्चै गरेन।
यसको मतलब उहाँले कस्तो खालको राजनीति गर्दै हुनुहुन्छ? उहाँको एसेट कहाँ छ?
के हो त
उहाँ मन्त्री हुनुभएको छ, पार्टीको अध्यक्ष हुनुभएको छ, तर उहाँको लागि बोलिदिने नागरिक समाज, सञ्चारकर्मी, विद्वान मित्रहरू, अन्य अभियन्ताहरू कहीँ कतै कुनै रूपबाट यो 46 दिनमा कसैले पनि बोलिदिएन। यसको मतलब के हो भने उहाँहरू गुड फर नथिङ हो। उहाँहरूले कमाउनु भएको टोटल साधन स्रोत र सम्पत्ति श्रीमती र छोराछोरीको लागि हो, समाजको लागि होइन। समाजका लागि उहाँहरूले गरिदिएको भए
भनेको त्यसरी बोलिदिने मान्छे नै थिएन,
देख्नुभयो तपाईँले कतै?
सहमति पनि त हुनसक्छ होला।
कोसँग सहमति हुन्छ? नागरिक समाजसँग सहमति हुन्छ?
आन्तरिक पार्टीहरूसँग आन्तरिक सहमति, नेताहरूसँग आन्तरिक सहमति थियो हुनसक्छ।
पार्टीभित्रको होइन, पार्टीको बाहिर। पार्टीको भित्र सहमति भए पनि बाहिरको मान्छेले उहाँलाई अप्ठ्यारो परेको छ भनेर बोल्थ्यो। कसैले बोलेको सुन्नुभयो?
के यसको मतलब चाहिँ के असन्तुष्टि हुँदा हुँदै पनि
राजनीति होइन न, यसको मतलब के हो भने राजनीति भनेको दुनियाँ कमाउने घर भित्राउने होइन। राजनीति भनेको तपाईँले पाएको अवसर श्रीमती र छोराछोरीमा खर्च गर्ने होइन। राजनीति भनेको तपाईँले पाएका मौकाहरू ग्राहक खोजेर बेच्ने होइन। राजनीति भनेको तपाईँले समाजमा अरू क्षेत्रहरू पनि बलियो गर्ने हो। नागरिक समाज बलियो गर्नु हो, मिडिया बलियो गर्नु हो, विद्वत समाजहरू बलियो गर्नु हो, मधेसका अरू स्टेक होल्डरहरू, विद्यार्थीहरूको सङ्गठन बलियो गर्नु हो। तपाईँले यसरी राजनीति गर्नुपर्छ कि तपाईँले अप्ठ्यारो पर्दा तपाईँले नबोलिराख्दा अरूले बोलिराखोस्। तपाईँले भन्नुहोस् होइन केही छैन म मिलाउँदैछु, तर अरू स्टेक होल्डरले के भन्नुहोस् होइन यो होइन उहाँसँग अन्याय हुनु भएन भनिराखोस्। राजनीति त्यो हो। राजनीति भनेको घर खर्च होइन, राजनीति भनेको रोजगारी होइन।
भनेको यो एकता अब कति टिकाउ हुने जस्तो देख्नुहुन्छ तपाईँ?
अनि यो ठिक छ, यो ठिक छ, यो ठिक छ। र यो अहिले जुन तपाईँले असन्तुष्टि हेर्नु भएको छ यो सब बार्गेनिङमा परिवर्तन हुन्छ, फेरि मेन स्ट्रिममै जान्छ। उहाँहरू फरक केही गर्नुहुन्न।
अब यसमा जस्तो यो एकतामा शरद सिंह भण्डारीको पनि त्यति सन्तुष्टि देखिँदैन, महेन्द्र राय यादव त्यति सन्तुष्ट हुनुहुँदैन, अरू दुईजना अध्यक्ष झारा यादवको त मैले कुरा गरिहालेँ, उहाँ सहभागी नै हुनु भएन यो प्रक्रियामा। उहाँहरूले हिजो पनि यी चार अध्यक्षहरूले हिजो पनि छलफल गर्नुभएको छ। यो मतलब के बार्गेनिङको लागि मात्र थियो अथवा यसबाट अलि विद्रोहको सम्भावना पनि देख्न सकिन्छ?
विद्रोह सम्भावना म हेर्दिनँ सर। किन हेर्दिनँ भने शरद सिंहजीले सांसदको मौका पाउने बित्तिकै उहाँले निर्जलाजीको नाम सार्नुभयो। मैले मधेस आन्दोलनमा कहीँ कतै निर्जलाजीलाई देखाएको छैन।
भनेको उहाँको श्रीमती
होइन होइन होइन, उहाँ चाहिँ फरक मान्छे हो र निर्जला राउत हुनुहुन्छ।
निर्जला झा राउत हो
उहाँको मैले संसदमा मधेसको पक्षमा बोलेको अथवा बाहिर मधेसका लागि काम गरेको मैले चाहिँ देखाएको छैन। मेरो अज्ञानता पनि हुनसक्छ। अनिलजीले मौका पाउँदाखेरि उहाँले आफ्नो श्रीमतीलाई सांसद बनाउनु भयो र मन्त्री बनाउनु भयो।
बनाउनु भयो।
मलाई लाग्छ मधेसमा शहीद परिवार र उहाँको श्रीमतीभन्दा धेरै बढी मेहनत गर्ने मान्छेहरू थियो। राजकिशोरले मौका पाउँदाखेरि आफ्नो घरमै भान्सामा काम गर्दै गरेको गैर राजनीतिक पात्र आफ्नो श्रीमतीलाई सांसद बनाउनु भयो र मलाई लाग्छ उहाँको श्रीमतीभन्दा सयौँ गुणा बढी त्याग र तपस्या गरेका महिलाहरू पार्टीमा थिए। जब उहाँले अवसर पाउँदा उहाँले न्याय गर्नु भएन भने उहाँलाई दुःख पर्दा अरू मान्छेले उहाँसँग न्याय गर्छ मलाई चाहिँ लाग्दैन। त्यही भएर यो सब असन्तुष्टिहरू के हो भने सङ्गठनमा मेरो मान्छे भइदिएन, मलाई तपाईँले एउटा सिट दिएको भए म श्रीमतीलाई दिन्थेँ, दुईवटा दिएको भए छोरालाई दिन्थेँ, तिनवटा दिएको भए सालोलाई दिन्थेँ, चारवटा दिएको भए सम्धीलाई दिन्थेँ, तपाईँले पाँचवटा दिएको भए म पक्कै कार्यकर्तालाई दिन्थेँ। त्यो तहको असन्तुष्टि हो, यो स्वार्थ सहितको झगडा हो, यो मिल्छ।
भनेको 64 सालपछि मधेस राजनीतिक दलहरूमा जसरी टुटफुटको श्रृङ्खला जारी रह्यो, यो चाहिँ अब लगभग अन्त्य भएको भनेर बुझ्न सकिन्छ।
अब नेतृत्व अन्त हुने बेला भइसक्यो, दल मात्र होइन,
अनि त्यो कसैले लिन सक्छ त्यो ठाउँ?
सरकार नराख्न सक्छ। दुईवटा पार्टी एक हुँदा तपाईँले कहीँ उल्लास हेर्नुभयो?
त्यसो त अब दलहरू नै भङ्ग हुन सक्ने अवस्था पनि देखियो त्यसो भएदेखि त
होइन होइन होइन, यो दुईवटा पार्टी एक हुँदा तपाईँले कहीँ कतै गैर राजनीतिक सङ्गठनमा उल्लास हेर्नुभयो? कुनै सामाजिक सञ्जालमा होइन, सामाजिक सञ्जालमा घरबाट गरेर व्यक्त गर्ने कुरा हो।
समय पनि त्यस्तै थियो होला।
श्रीमान जित्दाखेरि श्रीमतीले शुभकामना दिनु र श्रीमती जित्दाखेरि श्रीमानले दिनु बाहेक समाजका मान्छेले ल राम्रो भएको छ, धन्यवाद छ उहाँलाई, कहीँ हेर्नुभयो? गुरुत्व बिनाको वस्तु जमिनमा स्थिर हुँदैन, चरित्र बिनाको ज्ञान काम लाग्दैन।
तपाईँका अभिव्यक्ति र तपाईँका पृष्ठभूमिसँग तालमेल भएन भने मान्छेले पत्याउँदैन। र मधेस पहिलाभन्दा सयौँ गुणा बढी वैचारिक रूपमा सक्षम भइसकेको छ, सयौँ गुणा बढी राजनीतिक रूपमा सक्षम भइसकेको छ, सयौँ गुणा बढी विश्लेषणात्मक क्षमता राख्छ।
नागरिकहरू सचेत भएछन्। यदि अब मधेसका जनता त्यसरी सचेत भइसके, सक्षम भइसके भने अब प्रधानमन्त्रीमाथि त एउटा आरोप पनि लाग्यो कि राजपालाई फुटाउन अथवा सङ्घीय समाजवादीलाई फुटाउनको लागि अध्यादेश ल्याएको भनेर पनि आरोप लाग्यो। त्यसपछि रातारात नै भनौँ बाहिर त्यति छलफल चर्किएको थिएन, दुई पार्टी एक भए। कि यसबाट नेकपा जनता समाजवादी तेस्रो वैकल्पिक शक्तिको रूपमा आउँछ भनेर तर्सिएकै थियो त?
राजनीतिमा दाउपेच हुन्छ भन्ने कुरा त हामीले बुझेकै कुरा हो नि, होइन? कुनै पार्टी फुट्न खोज्छ भने अरूले फुटाइदिन खोज्नु भनेको स्वाभाविकै कुरा होइन र? राजनीतिमा त पार्टी प्रवेश गराउने, पार्टी फुटाउने, पार्टी जुटाउने यो प्रपञ्चहरू भइरहेको छ। र मलाई के लाग्छ भने केपी ओलीजीले थ्रेसहोल्ड नबढाइदिएको भए यो छवटा पार्टी एक हुन्थ्यो? तपाईँ यस र नोमा भन्नुहोला। केपी ओलीजीले म तराई जति सबै मधेसीको हो भनेर नहप्काएको भए मधेसमा आन्दोलन हुन्थ्यो? मधेसमा आन्दोलन नभएको भए यो पार्टीहरू बलियो हुन्थ्यो? केपी ओलीजीले गाली नगरेको भए सीमा अवरोध हुन्थ्यो? सीमा अवरोध नभएको भए यो आकारमा यिनीहरू आउँथ्यो? अनि सबै काम चाहिँ केपी ओलीकै रिएक्सनमा गर्ने। 2.5 वर्षदेखि यिनीहरू पार्टी एक भइरहेको थिएन, 2 दिनमा भइदियो। धन्यवाद दिनु पर्दैन,
रातारात नै तपाईँले अब यो असन्तुष्ट अध्यक्षहरूको चाहिँ यो खालि बार्गेनिङ मात्र हो भनिरहँदा यदि त्यो बार्गेनिङमा कुरा मिलेन भने चाहिँ के हुन्छ?
केही पनि हुँदैन। कहाँ जान्छ जनाधार? खोइ सङ्गठन, खोइ पत्याइदिने मान्छे, खोइ होइन पत्याइदिने मान्छे खोइ।
भनेको त अब थ्रेसहोल्डले पनि अप्ठ्यारो पार्यो फुट्नलाई पनि। भनेको अब नेतृत्वले जे गरे पनि अथवा त्यसलाई सहन सक्ने अथवा दबिएर बस्ने त्यति मात्र हो असन्तुष्टि छ भने?
यो फोर्स बाइन्डिङ हो। यो असन्तुष्टिहरू तपाईँको दुईटा कुरामा सिद्धिन्छ। केही गोप्य यहाँ भन्न नमिल्ने कुराहरू होला र खुल्ला कुरा के हो भने तपाईँले 8 जना मान्छे राख्नुभयो, म पनि 4 जना मान्छे राख्छु भन्ने कुरा हो, सिद्धिन्छ यो असन्तुष्टि। यो पदको बार्गेनिङ हो, होइन सैद्धान्तिक बार्गेनिङ होइन। तपाईँले असन्तुष्टिका समाचार आइराख्दा तपाईँले कहीँ सैद्धान्तिक कुरा फेला पार्नु भएको छ कि जसपामा यो सैद्धान्तिक एजेन्डासँग म सहमत छैन भनेर कहीँ पाउनु भएको छ?
छैन।
जुन असन्तुष्टिको होइन होइन
त्यो त मधेस केन्द्रित दलहरूमा त सैद्धान्तिक लडाइँ त कहिले भयो र? वैचारिक बहस अथवा सैद्धान्तिक लडाइँ त कहिले देखियो र देखिएन नि।
अनि जुन असन्तुष्टिका आधार सिद्धान्त नै छैन त्यो असन्तुष्टिको मिलन सिद्धान्त कहाँबाट हुन्छ? यो जेको बार्गेनिङ हो त्यो पुरा हुन्छ नि, सिद्धिसकिहाल्छ झगडा।
अब आगामी चुनावमा जसरी नेकपाले फुटाउन लाग्यो भन्ने आरोप लाग्यो, त्यो सन्दर्भलाई जोड्दाखेरि जसपा र नेपाली काङ्ग्रेस एक भएर हामीलाई हराउने हुन् कि भन्ने आशंका पनि नेकपामा थियो कि छ कि?
मलाई लाग्छ नेपाली काङ्ग्रेसले आफ्नो चरित्र, कार्यशैली र नेतृत्व सुधार्ने हो भने मधेस फेरि आज नेपाली काङ्ग्रेसलाई स्वागत गर्न तयार छ।
त्यो त राजनीतिमा चलिरहन्छ।
मधेस मानसिक रूपमा तयार छ नेपाली काङ्ग्रेससँग।
समस्या आयो भने सबैभन्दा बढी अहिलेको पहिलेको भनौँ न सङ्घीय समाजवादीमा आउन सक्छ अथवा राजपामा आउन सक्छ समस्या चाहिँ।
समाजवादीमा समस्या आउँदैन। उपेनजीले तुलनात्मक रूपमा व्यक्तिहरूको चयन राम्रो गर्नुभएको छ र जो व्यक्तिलाई चयन गर्नुभएको छैन उहाँलाई सन्तुष्ट गरिसक्नु भएको छ। किनभने अलि दिन पहिला मात्रै पार्टी फुट्ने क्रममा उपेन यादवजीले आफ्नो कमी कमजोरीहरू आत्मालोचना गरेर यो मेरो यो मिस्टेक भएर पार्टी योसम्म पुगेको थियो भनेर गरिसकेको कारणले समस्या चाहिँ समाजवादीमा आउँदैन, आयो भने राजपामै आउँछ। त्यो पनि मन भिन्नता हो।
तर केन्द्रीय सदस्यहरूमा जस्तो समाजवादीबाट 22 जना मध्ये 16 जना पहाडी समुदायका र यसले 22 जना 16 जना पहाडी समुदायका रहेको र त्यसमा पनि अधिकांश चाहिँ बाबुराम भट्टराई र अशोक राई लगायतकाहरूको रहेको भनेर एक खालको असन्तुष्टि त तत्कालीन सङ्घीय समाजवादीमा पनि देखिन्छ।
पार्टी एकीकरण हुने क्रममा पद नपाएका, आफन्तलाई ठाउँ दिन नसकेका, आफ्नो कोटा नपुगेका कुराहरू चाहिँ अलिअलि छाल्ल छुल्ल चाहिँ आउँछ, त्यो ठुलो कुरो होइन। तर नेतृत्वको कुरा गर्नुहुन्छ भने राजपाभन्दा समाजवादीका नेताहरू बढी बलियो छन् वैचारिक रूपबाट, जुनसुकै धारामा भए पनि बलियो चाहिँ छन् है।
त्यही भएर मलाई लाग्छ कि यो त्यति लामो जाँदैन, यो तुष्टिकरण हो, तुष्टिकरणहरू त्यति लामो जाँदैन।
अब दुई अध्यक्ष हुनुहुन्छ जसपामा, त्यसमा पनि जातीय र क्षेत्रीय रूपमा लडाइँ भयो भने उपेन्द्र यादव र महन्त ठाकुरको बिचमा त्यो लडाइँ हुन सक्ने सम्भावना रहन्छ रहँदैन?
मेरो विचारमा मोहन ठाकुरजी अब राजनीतिक विश्राम लिनुपर्ने बेला भइसक्यो। हेर्नुहोस्, उहाँले नयाँ व्यक्तिलाई अवसर दिनुपर्ने बेला भइसक्यो। उहाँलाई सबैले सम्मान गर्छ, बोल्न मात्र नसक्या हो कसैले। अहिलेको राजनीति भनेको फिजिकल दौडधुपको समय हो। अहिलेको राजनीति भनेको धेरै ठाउँमा कुद्नुपर्ने, धेरै थरीका कुरा गर्नुपर्ने बेला हो र शारीरिक रूपमा म पूर्ण सक्षम नरहेका र उमेर पनि अलि बढी भइसकेकोले उहाँ चाहिँ राजनीतिक विश्राम लिइदिएको भए अहिलेको जसपा अलि बढी सक्रिय हुन्थ्यो। वास्तवमा यो जसपा भनेको राजेन्द्र महतो र उपेन्द्र यादवजीको संयुक्त रूपमा दर्ता हुनुपर्ने, मोहन ठाकुरजी सर्वमान्य र सम्मानित विश्राम लिनुपर्ने भइदिएको अहिलेको भन्दा त्यो चाहिँ बेटर हुन्थ्यो।
अब समग्रमा अन्त्यमा भनिदिनुहोस्, समग्रमा मधेसको राजनीति र नेपालको राजनीति कसरी अगाडि बढ्छ?
मधेस नेपालै हो नि, किन फरक सोच्नु भएको?
फरक सोचेको होइन, किनभने मधेस केन्द्रित राजनीति गर्ने भनेर त मधेस केन्द्रित दलहरूले नै भनेका हुन्, हाम्रो मधेस भनेर भनेका हो।
मधेस केन्द्रित दल कहाँ छ? होइन, आज कहाँ छ? आज कहाँ छ मधेस केन्द्रित दल?
तपाईँ देख्नुहुन्न त्यो चाहिँ?
तपाईँ मान्नुहुन्छ जसपाले मधेस केन्द्रित दल? उनले भनेको छ, उनको विधानमा छ, उनको घोषणापत्रमा छ।
ठिक छ, अब उनीहरूले नमाने पनि, किनभने उदाएको त त्यहीँबाट हो नि त फेरि,
को बाबुरामजी?
होइन?
अशोक राई?
उपेन्द्र यादवजीहरू, महन्त ठाकुरहरू, राजेन्द्र महतोहरू उदाएको त मधेसबाट होइन र?
अब यो क्षेत्रीय, जातीय, खुद्रे मुद्रे दलहरूको नेपालमा भविष्य छैन। अब नेपाललाई बनाउने हो भने दुईटा दलको व्यवस्थामा जानुपर्छ, एउटा लेफ्ट एउटा राइट।
राइट,
दुईटा दलको व्यवस्थामा लागौँ सबैजना, देश समृद्ध गरौँ। यो जातीय, क्षेत्रीय, वर्गीय मुद्दाहरू राष्ट्रिय मुद्दा हुन्, यसलाई वर्गीय रूपमा नसोचौँ। मधेसको समस्या जुम्लाको पनि समस्या हो।
पक्कै पनि
मधेसमा खाद्यान्न भएन भने जुम्लामा के खाने? पहाडतिर सेउ भएन भने मधेसको मान्छेले के खाने? त्यही भएर यो जातीय क्षेत्रीय मुद्दाहरूलाई जातीय क्षेत्रीय वर्गले मात्रै समाधान गर्नुपर्छ भन्ने तहबाट माथि उठेर सिङ्गो राष्ट्र निर्माण गर्ने हो भने यस्ता खुद्रे र मुद्रे दलको पछि लागेर काम छैन।
हुन्छ। स्टुडियोसम्म आइदिनु, आफ्नो कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो मधेस मामलाका जानकार राजनीतिक विश्लेषक डाक्टर राजेश अहिराज। उहाँसँग हामीले 6वटा पार्टी मिलेर बनेको राजपा र 2वटा पार्टी मिलेर बनेको सङ्घीय समाजवादी पार्टी मिलेर एक भइसकेपछि जनता समाजवादी पार्टी बनेको छ र यसपछि अब उनीहरूको राजनीति कसरी अगाडि बढ्छ, समस्याहरू के हुन सक्छन्, समाधान कसरी हुँदै जान्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यसका साथै आजको लागि कार्यक्रम समय सन्दर्भको समय सकिएको छ। भोलि फेरि नयाँ अतिथि र नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रमबाट बोमलाल गिरी बिदा हुन्छु। नमस्कार।